Atomic structure and chemical bond chapter number 14 को पार्ट 2 सुरु गर्दैछौँ। परमाणु संरचना र रासायनिक बोन्डको पार्ट 2 सुरु गर्दैछौँ र मलाई विश्वास छ तपाईहरुले यो पार्टको पार्ट 1 चाहिँ हेरिसक्नु भएको होला। हेर्नु भएको छैन भने त्यो पहिला पार्ट 1 हेर्नुस् र त्यसपछि यो बुझ्न सजिलो हुन्छ। ल, हामी यो पार्ट 2 लाई सुरु गर्दैछौँ केमिकल बोन्डबाट, रासायनिक बोन्डबाट। र यो भने के हो त्यो बुझ्नुभन्दा पहिला केही बेसिक कुराहरू गरौँ हामी। जस्तै हामी भन्छौँ पानी। पानी केले बनेको हुन्छ? H2O भन्छौँ। पानीको फर्मुला के हो त? H2O। त त्यसमा के छ त? दुईटा हाइड्रोजन छ र एउटा अक्सिजन छ। दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर पानी बनेको हुन्छ। त त्यो पानीमा त्यो हाइड्रोजन र अक्सिजन किन सँगै छ त? यिनीहरू त अलग अलग पनि हुन सक्नुपर्छ। यदि अलग भइदियो भने पानीको विशेषता खतम भइहाल्छ। त किन तिनीहरू सँगै छ त? किन दुईटा हाइड्रोजन र एउटा अक्सिजन सँगै छ? जस्तै हामी पानी भन्दैछौँ त why these atoms are together, यो परमाणुहरू किन सँगै छ त? हेर, त्यहाँ के हुन्छ भने यो परमाणुहरूको बिचमा केही यस्तो फोर्सहरू हुन्छ, बलहरू हुन्छ। त्यो बलले यिनीहरूलाई बाँधेर राखेको हुन्छ, तिनीहरू अलग अलग जान सक्दैन। त त्यो बल जसले त्यो परमाणुहरूलाई बाँधेर राखेको हुन्छ त्यो बललाई हामी के भन्छौँ त? रासायनिक बन्ड भनेर भन्छौँ। खालि पानीमै मात्रै होइन, कुनै पनि यौगिक, कुनै पनि कम्पाउन्ड, जस्तै NaCl नुन, खाने नुन। खाने नुन बन्नको लागि त सोडियम पनि चाहियो, क्लोरिन पनि चाहियो। सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बन्छ। त यो सोडियमको परमाणु क्लोरिनको परमाणुसँग जबसम्म टाँसिँदैन, जबसम्म त्यो एक सँगै हुँदैन, तबसम्म त सोडियम क्लोराइड बन्दैन। त त्यो किन टाँसिएको छ? त्यहाँ कुन यस्तो कुरा छ जसले यिनीहरूलाई बाँधेर राखेको छ त? त जुन कुराले यसलाई बाँधेर राखेको हुन्छ त्यहाँ केही बलहरू हुन्छ जसले यिनीहरूलाई बाँधेर राखेको हुन्छ। सोडियम र क्लोरिनलाई केही बलले बाँधेर राखेको हुन्छ। त्यो बललाई नै हामी के भन्छौँ त? रासायनिक बन्ड। पनि यौगिक कम्पाउन्ड, कुनै पनि कम्पाउन्ड भनेको के हो त? धेरै परमाणुहरू मिलेर बनेकोलाई हामी कम्पाउन्ड भन्छौँ। त जस्तै यो CaCl2 calcium क्लोराइडमा के छ त? एउटा क्याल्सियम छ, दुईटा क्लोरिन छ र त्यो मिलेर क्याल्सियम क्लोराइड बनेको छ। त यो जुन फोर्सले, जुन बलले यिनीहरूलाई, एउटा क्याल्सियमलाई र दुईटा क्लोरिनलाई जुन बलले यिनीहरूलाई बाँधेर यो क्याल्सियम क्लोराइड बनाएको छ, त्यो फोर्सलाई, त्यो बललाई हामी के भन्छौँ त? रासायनिक बन्ड या केमिकल बन्ड भनेर भन्छौँ। कन्सेप्ट क्लियर भयो? जति पनि डिफ्रेन्ट किसिमको कम्पाउन्डहरू छन् जसमा डिफ्रेन्ट एटम्सहरू सँगै छन्, किन सँगै छन् त? केमिकल बोन्डको कारणले। केमिकल बन्ड भनेको एउटा बल हो जसले डिफ्रेन्ट एटम्सलाई बाँधेर सँगै राखिरहेको हुन्छ, त्यो एटम्सलाई टाढा जान दिइरहेको हुँदैन। ठिक छ। अब हाम्रो 9 कक्षाको बेसिसमा यो बोन्ड चाहिँ दुई किसिमको पढ्नु छ हामीलाई। के के त? इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्ड। इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्ड गरी दुई किसिमको बोन्डहरू 9 कक्षामा पढ्नुपर्ने छ। यो इलेक्ट्रोभ्यालेन्टमा इलेक्ट्रोनको लेनदेन हुन्छ, यसमा कोभ्यालेन्टमा इलेक्ट्रोनको साझेदारी हुन्छ। कसरी हुन्छ अहिले पछाडि पढ्छौँ हामी। यो बोन्ड धातु र अधातुको बिचमा बन्छ। धातु र अधातु, मेटल एन्ड नन मेटल। पहिले यो बुझिहालौँ त, मेटल र नन मेटल कसलाई भन्ने त? जसले इलेक्ट्रोन दिन्छ त्यो धातु हो, मेटल हो। ठिक छ। जस्तै हामीले लास्ट भिडियोमा के पढेको थियौँ, जस्तै सोडियम छ, सोडियम 11 नम्बरमा पर्छ, यसमा दुईवटा पहिलोमा हुन्छ, दुईटा पहिलो सेलमा दुईटा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा इलेक्ट्रोन, तेस्रो सेलमा एउटा इलेक्ट्रोन हुन्छ। यसले आफ्नो अक्टेट पुरा गर्नलाई कि 7 लिनु पर्यो नभए 1 दिनु पर्यो। योभन्दा पार्ट 1 मा हामीले डिटेलमा पढेको छौँ यो सब कुराहरू। यसले 7वटा लिँदैन, बरु एउटा अरूलाई दिन्छ आफ्नो अक्टेट पुरा गर्नको लागि। यानि यसले आफ्नो एउटा इलेक्ट्रोन दिन्छ भने यो के हो त? धातु हो। यसरी बुझ्नु पर्यो, मेटल हो। जसले इलेक्ट्रोन अरूलाई दिन्छ आफ्नो अक्टेट वा डुप्लेट पुरा गर्नको लागि, त्यो के हो त? धातु हो। त्यसै गरी हामी क्लोरिनको कुरा गरौँ। क्लोरिन 17 नम्बरमा पर्छ, 2 8 7। क्लोरिनको बाहिर 7वटा इलेक्ट्रोन छ भने कि 7 अरूलाई दिनु पर्यो, नभए एउटा अरूबाट लिनु पर्यो। क्लोरिनले के काम गर्छ त? अरूबाट एउटा इलेक्ट्रोन लिन्छ ताकि यसको बाहिर 8 भइहालोस्, अक्टेट अवस्था भइहालोस्। त यो अक्टेट पुरा गर्नको लागि अरूबाट इलेक्ट्रोन लिइरहेछ। त जसले आफ्नो अक्टेट या डुप्लेट पुरा गर्नको लागि अरूबाट इलेक्ट्रोन लिन्छ त्यसलाई हामी भन्छौँ अधातु, नन मेटल भनेर भन्छौँ। जसले इलेक्ट्रोन दिन्छ त्यो मेटल हो, धातु हो। जसले इलेक्ट्रोन लिन्छ त्यो के हो? अधातु हो, नन मेटल हो, ठिक छ। त यस्तो मेटल र नन मेटल छ। अब यो त मैले एउटा उदाहरण मात्रै भनेको हो, यस्तो धेरै धातु अधातु हुन सक्छ। जस्तै मान कि क्याल्सियम छ, क्याल्सियम 20 नम्बरमा पर्छ, त पहिलोमा 2, दोस्रोमा 8, तेस्रोमा 8, लास्टमा 2। यो क्याल्सियमले आफ्नो बाहिरको इलेक्ट्रोनहरूलाई दिइरहेको होला आफ्नो अक्टेट यहाँ पुरा होस् भनेर। त यसले इलेक्ट्रोनहरूलाई दियो, त यो के हो त? क्याल्सियम धातु हो, ठिक छ। त्यसै गरी अरू कुनै इक्जाम्पल लिन सक्छौँ। फ्लोरिन 9मा पर्छ, पहिलोमा 2, दोस्रोमा 7। त यसले अरूबाट एउटा इलेक्ट्रोन लिइरहेको होला आफ्नो 8 पुर्याउनको लागि, भन्ने यो के हो त? अधातु हो। हेर, यो गर्नको लागि धातु र अधातु राम्रोसँग बुझेको हुनु पर्यो। जसले इलेक्ट्रोन दिन्छ त्यो धातु, जसले इलेक्ट्रोन लिन्छ त्यो के त? अधातु। यानि जसले इलेक्ट्रोन दियो त्यो मेटल, जसले इलेक्ट्रोन लियो त्यो नन मेटल। Concept clear? अब यो जुन बोन्ड छ इलेक्ट्रोभ्यालेन्ट बोन्ड, त्यो बन्नको लागि धातु र अधातु चाहिन्छ। जसरी तिनीहरूले बोन्ड बनाउँछ एकदम सजिलो तरिकाले सिकाउँछु म, टेन्सन नलिऊ। अनि कोभ्यालेन्ट बोन्ड बन्नको लागि के चाहियो त? अधातु र अधातु। यसमा धातु चाहिँदैन, यसमा इलेक्ट्रोनहरूको साझेदारी भएको हुन्छ। कम्पाउन्ड भनेको त थाहा छ कि परमाणुहरू मिलेर जुन बन्छ त्यो कम्पाउन्ड हो, ठिक छ। त जुन कम्पाउन्डमा, जुन यौगिकमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ त्यो यौगिकलाई हामी इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड या इलेक्ट्रोभ्यालेन्ट यौगिक भनेर भन्छौँ। जस्तै यो NaCl, Mg, यो CaCl2, यिनीहरूमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ। त यो कुन यौगिक हो, कुन कम्पाउन्ड हो त? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। यिनीहरू धातु र अधातु मिलेर बनेको हुन्छ। यिनीहरूको मेल्टिङ र बोइलिङ पोइन्ट यानि उम्लने र पग्लिने बिन्दु के हुन्छ? एकदम धेरै हाई हुन्छ। र यिनीहरूलाई यो पानीमा घुलाउँदाखेरि एकदम मजाले घुल्छ र पानीमा यसले प्लस र माइनस आयोन दिइरहेको हुन्छ। आयोन भने फेरि के हो? पार्ट 1 मा हामीले पढिसकेको छौँ है। परमाणुहरू जुन मिलेर बनेको हुन्छ त्यसलाई यौगिक भन्दैछौँ हामी। जस्तै यो सबै यौगिकहरू हो। त जुन यौगिकमा कोभ्यालेन्ट बोन्ड हुन्छ यानि इलेक्ट्रोनहरू साझेदारी भएर त्यो कम्पाउन्ड बनेको छ भने त्यस्तो यौगिक जसमा कोभ्यालेन्ट बोन्ड छ त्यसलाई हामी कोभ्यालेन्ट कम्पाउन्ड या कोभ्यालेन्ट यौगिक भनेर भन्छौँ। र यिनीहरूको विशेषता, कोभ्यालेन्ट यौगिकको विशेषता के हुन्छ भने तिनीहरू पानीमा घुल्दैन। त्यसै गरी यिनीहरूको पग्लिने र उम्लने बिन्दु एकदम न्यून हुन्छ, कम हुन्छ, छिटै यिनीहरूलाई कमै तापक्रम दियो भने उम्लिन थाल्छ, पग्लिन थाल्छ। त्यसपछि यिनीहरू पानीमा कम घुल्छ। र अर्को कुरा, यिनीहरू अधातु र अधातुबाट नै बनेको हुन्छ, यिनीहरूमा धातु हुँदैन, बुझ्यौ? यिनीहरूभित्र त्यो बोन्डहरू कसरी बनेको हुन्छ, त्यसको स्ट्रक्चर कस्तो हुन्छ, आणविक संरचना कस्तो हुन्छ, त्यो बुझ्नको लागि हामी कसरी सोच्ने त्यसलाई हेरौँ त। जस्तै मैले NaCl को मोलिकुलर स्ट्रक्चर बनाइरहेको छु, कसरी यसमा इलेक्ट्रोनहरूको आदान प्रदान भएको हुन्छ त्यो बुझ्ने प्रयास गरौँ। हामी सोच्ने कसरी, कसरी बनाउने त? फर्स्ट स्टेप, यिनीहरूलाई पहिला अलग अलग गरिदेऊ। जस्तै यसमा के के छ त? Na छ र Cl छ। यिनीहरूलाई के हेर, Na लेख र Cl लेख। त Na कति नम्बरमा पर्छ? 11 नम्बरमा पर्छ। क्लोरिन कति नम्बरमा पर्छ? 17 नम्बरमा पर्छ। अब ध्यान देऊ, 1 देखि 20 सम्म चाहिँ यो कण्ठै हुनुपर्छ हामीलाई, यो तत्त्वहरूको नाम, एलिमेन्टको नाम 1 देखि हाइड्रोजनदेखि क्याल्सियमसम्म कम्प्लिटली हामीलाई याद हुनुपर्छ, तब मात्र यो बन्छ है। त सोडियम जुन छ, मलाई विश्वास छ तपाईँहरूले याद गर्नुभएको होला। यो सोडियम जुन छ 11 मा पर्छ भने यसको पहिलोमा 2, पहिलो सेलमा 2वटा इलेक्ट्रोन हुन्छ, दोस्रो सेलमा 8वटा इलेक्ट्रोन, तेस्रो सेलमा के हुन्छ त? एउटा इलेक्ट्रोन हुन्छ। त्यसै गरी क्लोरिनमा यो 17 नम्बरमा हो भने 17वटा इलेक्ट्रोन त यसमा पनि छ भने पहिलो सेलमा 2टा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा इलेक्ट्रोन, तेस्रो सेलमा 7वटा इलेक्ट्रोन हुन्छ। तब न 2 र 8 10, 10 7 17वटा इलेक्ट्रोन यसरी बाँडिएको हुन्छ। त हेर ध्यानले, यसको बाहिर एउटा छ सोडियमको भने यो चाहिरहेको हुन्छ कि मेरो एउटा कोही लिइहालोस्, त यो अरूलाई दिन्छ। त यो जब अरूलाई दिन्छ त यो के हो त? धातु हो। जसले इलेक्ट्रोन अरूलाई दियो त्यो के हो त? मेटल या धातु भन्न सक्छौँ।
अनि यसको बाहिर 7वटा छ भने यसले आफ्नो अक्टेट पुर्याउनको लागि कि 7वटा अरूलाई दिनु पर्यो कि एउटा अरूबाट लिनु पर्यो। त 7वटा दिनुभन्दा एउटा लिनु सजिलो हुन्छ यसलाई। त यसले अरूबाट एउटा इलेक्ट्रोन लिन्छ, त जसले इलेक्ट्रोन लिन्छ त्यो के हो त? भर्खर पढेको थियौँ हामी, त्यो के हो त? अधातु हो, या त्यसलाई हामी नन मेटल पनि भन्न सक्छौँ। अब यो चाहिरहेछ मलाई एउटा कसैले दियोस्, यो चाहिरहेछ कोही मेरो एउटा लिइहालोस्, त यिनीहरूले के गर्छ त? इलेक्ट्रोनको लेनदेन गर्छ। अब यो सोडियमको हामी बाहिरी इलेक्ट्रोन देखाउँछौँ। सोडियमको बाहिर कतिवटा इलेक्ट्रोन छ त? एउटा। क्लोरिनको बाहिर कतिवटा इलेक्ट्रोन छ त? 7वटा। 3 4 5 6 7। खालि बाहिरीलाई नै मात्र देखाउने। किताबहरूमा चाहिँ के हुन्छ, सेल बनाएर देखाएको हुन्छ, त हामी सेल नबनाएर देखाए पनि हुन्छ, ठिक छ। खालि हामी बाहिरको इलेक्ट्रोन देखाइदिने। सोडियमको बाहिर कतिवटा इलेक्ट्रोन छ? एउटा। त हामीले सोडियमको बाहिर एउटा लेखिदियो, यहाँ डटले देखायो त्यो इलेक्ट्रोनलाई। र क्लोरिनको बाहिर यहाँ 7वटा इलेक्ट्रोन छ, त हामीले 7वटा डट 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 गरेर देखायौँ। अब यो चाहिरहेको हुन्छ कि यो बाहिरको इलेक्ट्रोन यस कोही लिइहालोस्, र यो चाहिरहेको छ कोही मलाई दिइहालोस् एउटा इलेक्ट्रोन, ताकि यसको पनि 8 भइहालोस्, यसको पनि एउटा गएपछि यहाँ 8 भइहालोस्। त यसले के गर्छ, आफ्नो बाहिरको एउटा इलेक्ट्रोन क्लोरिनलाई दिइदिन्छ। त जसले इलेक्ट्रोन दिन्छ, हामीले पढेको छौँ, जसले इलेक्ट्रोन दिन्छ त्यो के भइहाल्छ त? प्लस भइहाल्छ। हामीले लास्ट भिडियोमा पढेको थियौँ नि, जब कसैले अरूलाई इलेक्ट्रोन दिइदियो त त्यसमा प्लस चार्ज आइहाल्छ। कसरी आइहाल्छ? अलिकति फेरि मैले त्यो लास्ट भिडियोको कुरालाई बोलेँ कि सोडियममा 11 नम्बरमा हो भने 11वटा प्लस हुन्छ प्रोटोन, र 11वटा के हुन्छ त? इलेक्ट्रोन हुन्छ। जब एउटा इलेक्ट्रोन अरूलाई दिइदियो, अब त 10वटा मात्रै इलेक्ट्रोन योसँग हुने भयो। त जब 10वटा नेगेटिभ छ तर 11वटा पोजिटिभ छ, त 10वटा नेगेटिभले 10वटा पोजिटिभलाई काट्यो, एउटा पोजिटिभ त बच्यो त्यससँग। यानि जब यो सोडियमले यसलाई इलेक्ट्रोन दिइहाल्छ यो केमा चेन्ज भइहाल्छ त? यो सोडियम चाहिँ केमा चेन्ज भइहाल्छ? एनए प्लसमा चेन्ज भइहाल्छ। सोडियम चाहिँ एनए प्लसमा चेन्ज भइहाल्छ। क्लोरिनले एउटा अरूसँग इलेक्ट्रोन लियो, त हेर क्लोरिन त 17 नम्बरमा छ, 17वटा यसमा प्रोटोन छ र 17वटा इलेक्ट्रोन छ। जब अरूबाट त्यसले एउटा इलेक्ट्रोन लिइहाल्छ त यसको इलेक्ट्रोनको सङ्ख्या त अब कति भइहाल्यो त? 18 भयो। त 17वटा प्लसले 17वटा नेगेटिभलाई काट्यो, एउटा नेगेटिभ त योसँग बढ्यो। त जब क्लोरिनले एउटा इलेक्ट्रोन अरूबाट लिन्छ त यो केमा चेन्ज भइहाल्छ? माइनसमा चेन्ज भइहाल्छ। कतिवटा माइनस त? एउटा, किनकि एउटा इलेक्ट्रोन लिएको छ। त हेर यसमा प्लस चार्ज भइहाल्यो, यसमा माइनस चार्ज भइहाल्यो, जसले गर्दाखेरि यो सोडियम र क्लोरिन के भइहाल्छ त? अलग अलग हुन सक्दैन। तिनीहरू के भइहाल्यो अब? बाँधिएर बसेको हुन्छ। त्यो प्लस र माइनसले के गर्छ भने एट्र्याक्सन गर्छ, जसले गर्दा त्यो सोडियम र क्लोरिन के हुन्छ त? टाँसिएर बस्छ। र यसरी नै के हुन्छ त? NaCl बनिरहेको हुन्छ। तिमीलाई सोध्यो सोडियम क्लोराइड NaCl कसरी बन्छ, त्यसको संरचना देखाऊ, हामीले यसरी देखाउनु पर्छ। चाहे इलेक्ट्रोभ्यालेन्ट बन्ड सोडियम क्लोराइडमा कसरी बनेको हुन्छ त्यो देखाऊ संरचना भनेर हामीले यहाँबाट यति देखाएपछि हाम्रो कम्प्लिट एन्सर हुन्छ। बुझ्यौ? ल, एक दुईवटा अझै प्र्याक्टिस गर्छौँ हामी इलेक्ट्रोभ्यालेन्ट बोन्डकै। फेरि पनि भने इलेक्ट्रोभ्यालेन्ट बन्ड बनाउनको लागि धातु र अधातु हुनु पर्यो, एउटाले दिनेवाला हुनु पर्यो, एउटा लिनेवाला हुनु पर्यो। ल, अब म्याग्नेसियम अक्साइडको बनाउँ त हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड यसमा कसरी बनेको हुन्छ। हेर, म्याग्नेसियम र अक्सिजनको म्याग्नेसियम अक्साइडको बनाउनलाई पहिला हामीले यो म्याग्नेसियम र अक्सिजनलाई के गर्नु पर्यो? अलग अलग लेख्नु पर्यो। म्याग्नेसियम कति नम्बरमा पर्छ? 12 नम्बरमा। यसको इलेक्ट्रोनहरू कसरी बसेको हुन्छ? पहिलो सेलमा दुईटा, दोस्रो सेलमा 8वटा, र 8 र 2 10 भयो, तेस्रो सेलमा कति त? 2वटा। त्यसै गरी अक्सिजन कति नम्बरमा पर्छ? 8 नम्बरमा पर्छ। पहिलो सेलमा दुईटा, दोस्रो सेलमा 6वटा। त यो यसको बाहिरको सेलमा दुईवटा इलेक्ट्रोन छ भने यो त दिन खोजिरहेको हुन्छ कसैलाई, किनभने यो दुईटा दिइदिन्छ त यहाँ यसको 8 रहिहाल्छ बाहिर, यसको अक्टेट पुरा भइहाल्यो। त्यसै गरी अक्सिजनको बाहिर हेर त 6वटा छ, भने यो चाहिरहेको हुन्छ कोही मलाई दुईवटा देओस् ताकि मेरो 8 पुरा भइहालोस्। इलेक्ट्रोन अरूलाई जब दिन्छ त यो के हो त? धातु हो, यानि यो के हो त? मेटल हो। ठिक छ, मेटल हो। यसले अरूबाट दुईवटा इलेक्ट्रोन लिन्छ, यो के हो त? अधातु हो। र अधातुलाई हामी के पनि भन्छौँ? नन मेटल, नन मेटल हो। त्यसै गरी अब यिनीहरूको हामीले स्ट्रक्चर देखाउनु पर्यो। त हामी स्ट्रक्चर कसरी देखाउने, खुब प्रेमले बुझ्ने यसलाई। म्याग्नेसियमलाई लेखिदिने, यसको बाहिर कतिवटा इलेक्ट्रोन छ? दुईटा, त्यो दुईटा इलेक्ट्रोन यहाँ देखाइदिने। त्यसपछि अलिकति स्पेस छोडेर अक्सिजनलाई लेखिदिने, यसको बाहिर कतिवटा इलेक्ट्रोन छ? छवटा, त त्यो छवटा डटले हामी इलेक्ट्रोनलाई देखाइदिने। अब यो अक्सिजन त चाहिरहेछ कि मलाई दुईटा कसैले दियोस्, यो म्याग्नेसियम चाहिरहेछ कि मेरो दुईटा इलेक्ट्रोन कसैले लिइहालोस्। त यो दुईटा इलेक्ट्रोन के हुन्छ, म्याग्नेसियमले यसलाई ल्याएर दिइदिन्छ, आफ्नो बाहिरको दुईटा इलेक्ट्रोन लुज गरिदिन्छ र दुईटा लुज गरेर त्यो अक्सिजनले गेन गरिहाल्छ। अब यसपछि यो जब दुईटा इलेक्ट्रोन दियो त म्याग्नेसियममा के हुने भयो त? दुईटा प्लस चार्ज डेभलप हुने भयो र अक्सिजनमा के हुने भयो त? दुईटा माइनस चार्ज डेभलप हुने भयो। म्याग्नेसियममा प्लस हुने भयो, अक्सिजनमा माइनस हुने भयो। अब यो माइनस प्लसले के गर्छ त? यिनीहरूलाई तानेर टसाइदिन्छ, किनकि प्लस र माइनस चार्जले के गर्छ? एट्र्याक्सन सो गर्छ। यिनीहरू के हुन्छ? एट्र्याक्ट हुन्छ र यसले के बनायो त? म्याग्नेसियम अक्साइड बनायो। ठिक छ, म्याग्नेसियम अक्साइडमा बोन्डहरू कसरी बनेको हुन्छ, कुन बोन्ड बनेको हुन्छ, त्यो सबै चित्र देखाऊ भनेर सोध्न सक्छ। Draw the molecular structure of magnesium oxide, आणविक संरचना कस्तो हुन्छ म्याग्नेसियम अक्साइडको बनाऊ भन्यो भने हामीले यति कुरा देखाउनु पर्यो। कुन बोन्ड हुन्छ, कहिलेकाहीँ अब हामी त अघिदेखि पढिरहेछौँ त हामीलाई थाहा छ ल यसमा इलेक्ट्रोभ्यालेन्ट बन्ड हुन्छ, तर मान कि तिमीलाई थाहै छैन कुन बोन्ड हुन्छ त पहिला म्याग्नेसियम र अक्सिजनलाई अलग अलग गरिदिने, यिनीहरूको बाहिरको इलेक्ट्रोनलाई हेर्ने, यो दिनेवाला हो कि लिनेवाला हो। इलेक्ट्रोन यसले दिन्छ त जो दिनेवाला हो त धातु, लिनेवाला हो भने अधातु। त एउटा धातु छ अर्को अधातु छ, त पक्कै पनि यसमा कुन बोन्ड बनेको होला त? इलेक्ट्रोभ्यालेन्ट बन्ड बनेर त्यो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो, यसको भित्र इलेक्ट्रोभ्यालेन्ट बन्ड नै हुन्छ, जसमा इलेक्ट्रोनहरू हेर त के भइरहेछ त? ट्रान्सफर भइरहेको छ। हेर तिमी नआत्तिकन यो भिडियोलाई पुरै हेर, एकदम सजिलो तरिकाले म यो बुझाइदिन्छु तिमीलाई, तर टाइम दिनु पर्यो। भन्छ नि, you give me time I will give you concept, त्यही हो। त यो इलेक्ट्रोनको कम्प्लिट ट्रान्सफर नै भइरहेछ, एउटाले कम्प्लिट दिइरहेछ अर्कोले कम्प्लिट लिइरहेछ भने यो बोन्ड कुन बोन्ड बनिरहेछ त? इलेक्ट्रोभ्यालेन्ट बन्ड म्याग्नेसियम अक्साइडमा बनिरहेको छ। म्याग्नेसियम अक्साइडको चित्र यसरी देखाउन सक्छौ। क्याल्सियम क्लोराइड कसरी बनेको हुन्छ, यो बनाउनको लागि पहिला फेरि पनि मैले फर्स्ट स्टेपमा के गर्ने, यसमा के के परमाणुहरू छ त्यसलाई अलग अलग लेखिदिने। जस्तै यसमा क्याल्सियम छ र क्लोरिन छ, क्याल्सियम र क्लोरिनलाई मैले अलग अलग लेखेँ। अब यो क्याल्सियम 20 नम्बरमा पर्छ, फेरि हेर ध्यान देऊ, क्लोरिन यहाँ दुईटा भए पनि एउटै लेख्छु म। कति किसिमको छ त? दुई किसिम मात्रै छ, क्याल्सियम र क्लोरिन। यो होइन कि क्लोरिन यहाँ दुईटा छ त यहाँ Cl2 लेख्दिनँ म, यहाँ एउटै क्लोरिन लेख्छु म। क्लोरिन कति नम्बरमा? 17 नम्बरमा। क्याल्सियम दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा 8वटा, तब 18 भयो, त्यसपछि चौथो सेलमा 2वटा। त यसले अरूलाई दुईटा दिइरहेको होला, किनकि यसलाई आफ्नो अक्टेट पुरा गर्नलाई कि 6 लिनु पर्यो कि 2 दिनु पर्यो। त 6 लिनुभन्दा दुईटा दिन सजिलो हो यसलाई, यसले अरूलाई दिन्छ। त यो के भयो त? धातु भयो, यानि this is metal. त्यसै गरी क्लोरिनको फेरि 2 8 7, कि यसले 7 दिनु पर्यो कि 1 लिनु पर्यो आफ्नो अक्टेट पुरा गर्नको लागि। यसले एउटा अरूबाट लिन्छ, त यो के हो त? अधातु हो। यो अधातु हो या नन मेटल हो यसलाई भन्न सक्छौँ हामी। अब यिनीहरूमा कसरी बोन्ड बनेको हुन्छ त्यसलाई बनाएर हेरौँ हामी। अब यहाँ के छ त? क्याल्सियम एउटा छ, क्लोरिन कतिवटा छ? दुईवटा छ। यस्तो कन्डिसनमा हामी के गर्ने, जो कम सङ्ख्या छ त्यसलाई बिचमा राख्ने। जस्तै क्याल्सियमलाई यहाँ लेखेँ, क्लोरिन दुईवटा छ, त क्लोरिनलाई के गर्ने, एउटा क्लोरिन यता लेख्ने, एउटा क्लोरिन यता लेख्ने। फेरि पनि ध्यान दिएर सुन्ने। अब एउटै एउटै भएको भए, जस्तै NaCl मा NaCl एउटा एउटा मात्रै थियो, जहाँ लेखे पनि हुन्थ्यो। तर यदि कोही दुई तीनवटा छ र अर्को एउटा छ त जसको सङ्ख्या कम छ त्यसलाई बिचमा लेख्ने, अरूलाई साइड साइड साइडमा लेख्ने। अब यो क्याल्सियमको बाहिर कतिवटा इलेक्ट्रोन छ? दुईटा इलेक्ट्रोन छ। क्लोरिनको बाहिर कतिवटा छ त? सातवटा। हेर, यो क्लोरिनको वरिपरि पनि 7 लेख्ने, 2 4 6 1 7। यो क्लोरिनको वरिपरि पनि 7 लेख्ने, यानि हरेक क्लोरिनको बाहिर कतिवटा हुँदो रहेछ त? 7वटा इलेक्ट्रोन हुन्छ। अब यो क्लोरिनको बाहिर 7वटा छ, यो क्लोरिनको बाहिर पनि 7वटा छ, यो क्याल्सियमको बाहिर 2वटा छ। यो क्याल्सियम चाहिरहेछ मेरो दुईटा इलेक्ट्रोन कोही ल्याओस्, यो क्लोरिनहरू चाहिरहेछ कि मलाई एउटा एउटा इलेक्ट्रोन कसैले दियोस्। यो क्याल्सियमले यहाँ 7वटा भएको क्लोरिनलाई एउटा दिन्छ, यो क्लोरिनको 8 पुरा भइहाल्छ। एउटा इलेक्ट्रोन के दिन्छ त? यसलाई दिन्छ, यसको पनि 8 पुरा भइहाल्छ। र यसको दुइटै जब गयो यसको पनि के भयो त? अक्टेट त पुरा भयो दुईटा इलेक्ट्रोन गएपछि। त यसरी यसपछि के हुन्छ भने जब दुईटा इलेक्ट्रोन यसले दिइदियो त्यसमा दुईटा प्लस चार्ज आइहाल्छ। र यो क्लोरिनमा कतिवटा यसले इलेक्ट्रोन लियो त? यसले एउटा मात्रै लिएको छ, त यसमा एउटा माइनस चार्ज आइहाल्छ। त्यसै गरी यो क्लोरिनले कतिवटा इलेक्ट्रोन लियो त? एउटा मात्रै लिएको छ, त यो क्लोरिनमा पनि एउटा चार्ज आइहाल्छ। त हेर त, क्याल्सियममा प्लस प्लस, क्लोरिनमा माइनस माइनस, यिनीहरू के भइहाल्छ त? यो प्लस र माइनस चार्जले गर्दाखेरि सबै टाँसिएर बसेको हुन्छ र यसले के बनाइदिन्छ त? क्याल्सियम क्लोराइड बनाइदिन्छ, CaCl2 बनाइदिन्छ। बुझ्यौ? Draw the molecular structure of calcium chloride. यति कुराहरू हामीले देखाइदिनु पर्यो। आणविक संरचना कसरी हुन्छ, आणविक चित्र बनाऊ भनेर सोध्यो, क्याल्सियम क्लोराइडको यति बनाएपछि पुग्यो तिमीलाई। हेर, यो एकदम कन्सेप्टवाला कुरा छ, एसीसम्म तिमीलाई चाहिन्छ यो कन्सेप्ट, त्यसैले राम्रो तरिकाले बुझ्ने। AlCl3 aluminium क्लोराइडको आफै पनि बनाऊ र मेरो वाट्सएप नम्बरमा पठाउन सक्छौ 9845914669 मा। अर्को कोभ्यालेन्ट बोन्डको पनि केही प्र्याक्टिस गरौँ, जस्तै यहाँ HCl छ, HCl कै प्र्याक्टिस गरौँ। अब यिनीहरूको पनि कोभ्यालेन्ट बन्ड बनाउँदा पनि हामीले पहिला परमाणुहरूलाई अलग अलग लेखिदिने। हाइड्रोजन कति नम्बर पर्छ? 1 नम्बरमा पर्छ। हाइड्रोजनको पहिलो सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा हुन्छ। क्लोरिन 17मा पर्छ, 2 8 7 लेख्न सक्छौँ। अब ध्यान देऊ त, यो हाइड्रोजनको बाहिर एउटा इलेक्ट्रोन छ, पहिलो सेल मात्रै छ हाइड्रोजनसँग र एउटा इलेक्ट्रोन छ। त पहिलो सेल जसको छ त्यसमा त त्यो दुईवटा बनाउन खोजिरहेको हुन्छ, डुप्लेट अवस्थामा जान खोजिरहेको हुन्छ। त त्यो एउटा छ त अरूसँग त्यो एक्सपेक्ट गर्छ कि कोही मलाई एउटा अरू दिइहालोस्, चाहिरहेको हुन्छ कि कोही मलाई एउटा देओस्। त यो यसलाई इलेक्ट्रोन चाहिएको छ, त यो के हो त? अधातु हो। ध्यान दिनु, हाइड्रोजन के हो त? अधातु, नन मेटल हो। त्यसै गरी यो क्लोरिनमा हेर त 2 8 7, यसलाई पनि एउटा इलेक्ट्रोन चाहिरहेको छ आफ्नो अक्टेट अवस्थामा जानको लागि, भने यो पनि के हो त? अधातु नै हो, यो पनि नन मेटल नै हो। अब लफडा भयो यहाँ कि यसलाई पनि इलेक्ट्रोन चाहिएकै छ डुप्लेट पुरा गर्नको लागि, दुई पुरा गर्नको लागि पहिलो सेलमा यसलाई पनि इलेक्ट्रोन चाहिएकै छ। जब दुवैलाई इलेक्ट्रोन चाहिएकै छ, दिनेवाला कोही छैन, त के गर्ने त अब त्यसमा? त त्यति बेला के हुन्छ भने यिनीहरूले आफ्नो बाहिरको इलेक्ट्रोनहरू के गर्छ? साझेदारी गर्छ। कसरी गर्छ त्यसलाई हेर्नु। जस्तै यो H र Cl, यिनीहरूको यसको बाहिर कतिवटा इलेक्ट्रोन छ? एउटा छ। र यसलाई कतिवटा चाहिरहेको छ? एउटा चाहिरहेको छ। यसको बाहिरको यो जुन इलेक्ट्रोन छ त्यो के गर्छ? यो क्लोरिनसँग साझेदारी गर्छ। साझेदारी कसरी देखाउने त्यसलाई ध्यान दिने, त्योभन्दा अलिकति यसमा अलि सचेत हुनुपर्छ हामीले। इलेक्ट्रोन बाहिरको लेख्दाखेरि हामीलाई यो हाइड्रोजनलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ? एउटा चाहिएको छ। त यसको एउटा के गरिदिने हामी? यो क्लोरिनतिर लेखिदिने। यसरी क्लोरिनतिर, यताउति लेख्नु भएन, यो क्लोरिनतिर लेख्नु पर्यो बिचमा। क्लोरिनको बाहिर कतिवटा छ? सातवटा छ। यसलाई एउटा चाहिएको छ। यसको 7 मध्ये एउटा इलेक्ट्रोन हाइड्रोजनतिर गरेर लेखिदिने, अरू जति बचिरहेछ सबलाई यतातिर लेखिदिने। कति यसको टोटल कति छ त? 7। त 7मा एउटा जान्छ साझेदारीको लागि, अर्को जुन 6वटा छ त्यसलाई यतातिर हामी लेखिदिने। हेर त, 7को 7 लेखेको छु मैले, आफूले बढाएको छैन। 6वटा यहाँ लेखेँ, एउटा यो साझेदारीतिर लेखेँ, यसको जति छ त्यति नै लेखेको छु, एउटा छ एउटै नै लेखेको छु, खालि के गरेको छु भने क्लोरिनतिर तेर्साएर लेखेको छु। अब यो र यो इलेक्ट्रोन के हुन्छ? साझेदारी गर्छ, सेयरिङ गर्छ। यसले के भन्छ? मेरो इलेक्ट्रोन तेरो वरिपरि घुमाइदिन्छु म, तेरो पनि एउटा इलेक्ट्रोन मेरो वरिपरि घुमाइदियो, साझेदारी गर्छ यिनीहरू। त यिनीहरूमा साझेदारी कसरी हुन्छ कि यसको यो इलेक्ट्रोन यसको वरिपरि पनि घुम्छ, यानि हाइड्रोजनवाला इलेक्ट्रोन क्लोरिनको वरिपरि पनि घुम्छ, यानि 7 यसको छ, यो यसको वरिपरि घुम्यो भने यसको 8 पुरा भइहाल्यो। अनि जब यसले आफ्नो एउटा योसँग साझेदारी गर्छ भने क्लोरिनले पनि त उसको सँग साझेदारी गर्नु पर्यो एउटा। त यो जुन साझेदारी गरेको छ यो बिचवाला इलेक्ट्रोन, यो के हुन्छ त? हाइड्रोजनको वरिपरि पनि घुमिरहेको हुन्छ। यसरी त यो जब यसको वरिपरि घुम्छ यसको पनि दुई पुरा भइरहेको हुन्छ, यानि यो साझेदारी भएको इलेक्ट्रोन हाइड्रोजनको वरिपरि पनि घुम्छ र क्लोरिनको वरिपरि पनि घुमेर यसको डुप्लेट र यसको अक्टेट पुरा भइरहेको हुन्छ। अनि त्यसपछि यो घुमेको कारणले अब साझेदारी भयो, अलग त हुन सक्दैन किनकि साझेदारी गरेको छ। यो इलेक्ट्रोन अलग गर्यो भने न यसको पुरा हुन्छ न यसको पुरा हुन्छ। त्यस सेयर भएको कारण यसलाई पनि फाइदा छ, यसलाई पनि फाइदा छ। त यिनीहरू के हुन्छ त? बाध्य भएर सँगै बसिरहेको हुन्छ र त्यो बल, त्यो बोन्डलाई हामी के भन्छौँ त? कोभ्यालेन्ट बोन्ड भन्छौँ। साझेदारी भएर जुन बोन्ड बन्यो यिनीहरू के हुन्छ त? अब टाढा जान सक्दैन। एच र सिएल हामीले एउटा लाइनले देखाउनु पर्छ। यो एउटा लाइनले के बताउँछ कि एउटा यसको इलेक्ट्रोन एउटा यसको इलेक्ट्रोन साझेदारी भएको छ। त यसरी नै HCl बनेको हुन्छ। यदि तिमीलाई HCl को मोलिक्युलर स्ट्रक्चर देखाऊ भनेर भन्यो भने यसरी हामी देखाउन सक्छौँ। पानीको स्ट्रक्चर कस्तो हुन्छ त त्यसको प्र्याक्टिस गरौँ त। पानीको सूत्र के हुन्छ? H2O। र पानीमा के के रहेछ त? H र O रहेछ। त H एक नम्बरमा पर्छ, यसको बाहिर एउटा छ, यसलाई एउटा इलेक्ट्रोन चाहिएकै छ, एउटा छ भने त्यो डुप्लेट बनाउन खोजिरहेको हुन्छ भने त्यो डुप्लेट बनाउनको लागि जुन एउटा इलेक्ट्रोन यसलाई चाहिरहेको हुन्छ त यो पनि के हो त? अधातु भयो। अक्सिजन कति नम्बर पर्छ? 8 नम्बरमा पर्छ। पहिलो अर्बिटमा 2, दोस्रो अर्बिटमा 6। त यसलाई पनि दुईटा चाहिएकै छ, त यो पनि के हो त? अधातु नै हो। जस्तै यसमा दुईवटा हाइड्रोजन छ, एउटा अक्सिजन छ। त जसको सङ्ख्या कम छ त्यसलाई बिचमा राख्ने। जस्तै अक्सिजन एउटा मात्रै छ, अक्सिजनलाई मैले यहाँ लेखेँ। हाइड्रोजनको सङ्ख्या बढी छ त हाइड्रोजनलाई मैले के गरेँ? यसरी साइड साइडमा लेखेँ। अब पहिले यो हाइड्रोजनको बाहिर कतिवटा इलेक्ट्रोन छ त? एउटा छ। यसलाई कतिवटा चाहिएको छ? एउटा चाहिएको छ। त बाहिर एउटै छ, एउटा चाहिएको छ, त एउटा इलेक्ट्रोन के गरिदिने? यो अक्सिजनतिर को लाइनमा लेखिदिने। फेरि यो हाइड्रोजनको पनि बाहिर त एउटै छ, यसलाई पनि एउटा चाहिएको छ, यो अक्सिजनतिर तेर्साएर एउटा इलेक्ट्रोन लेखिदिने। हाइड्रोजनको बाहिर एउटा छ, एउटा लेखिदियो हामी, अरू त छैन योसँग। अक्सिजनको कुरा गरौँ। अक्सिजनलाई दुईटा इलेक्ट्रोन चाहिएको छ, बाहिर 6वटा छ, दुईटा चाहिएको छ 8 बनाउनलाई, अक्टेट अवस्थामा जानलाई। त दुईटा चाहिएको छ त एउटा इलेक्ट्रोन के गरिदिने? योसँग साझेदारी गरिदिने, यतातिर तेर्साएर लेखिदिने, एउटा इलेक्ट्रोन योसँग तेर्साएर लेखिदिने। हेर ध्यान दिनु, जतिवटा चाहिएको हुन्छ नि त्यतिवटा हामीले साझेदारी गर्नु पर्यो। त यसलाई त दुईटा चाहिएको छ अक्सिजनलाई, त दुईटा यतै लेख्यो भने, मान दुईटा यो होइन म यहाँ लेख्छु भन्यो भने योसँग त फेरि दुईटा छैन, योसँग त एउटै, यसले यसको क्यापेसिटी त एउटै छ। त्यसैले योसँग एउटा र योसँग एउटा गर्नलाई अक्सिजनको दुईवटा इलेक्ट्रोन, एउटा योसँग र एउटा योसँग गरेर दुईटा इलेक्ट्रोन यसरी दुई लाइनमा देखाइदिने। तर अक्सिजनको बाहिर त 6वटा छ, त 6वटा मध्ये दुईटा त साझेदारीमा गयो, त अरू चारवटा कता लेख्ने त? अरू चारवटा यता कतै लेखिदिने।
ठिक छ। त यसरी हामीले अक्सिजनको 6वटा मात्रै लेख्ने, अहिले नै 8 हामीले देखाएको छैन, 6वटा मात्रै, एउटा यता साझेदारीमा, एउटा यता साझेदारीमा, 4वटा यहाँ। अब के गर्ने, त्यो गोलो घेरा बनाउने। त गोलो घेरा बनाउँदाखेरि पहिला साइडवालाको बारेमा सोच्ने। यो इलेक्ट्रोन र यो इलेक्ट्रोन साझेदारी हुँदा यसको के भइरहेछ त, डुप्लेट कुरा भइरहेछ। यसको गोलो घेरा बनाउँदाखेरि जब यसको बारेमा सोचिरहेछौँ यो गोलो घेरा यो परमाणुलाई पनि छेक्नु पर्यो, यो परमाणुलाई पनि, यो एटमलाई पनि घेर्नु पर्यो त्यो गोलो घेराले, तर यो एटमलाई घेर्नु भएन। हेर त मैले यहीँबाट घुमाइदिएको छु। त्यसै गरी यसको बारेमा पहिला साइड साइडको गरिदिने। यसको बारेमा सोच्दाखेरि यो र यो साझेदारी भइरहेछ, गोलो बनाउँदाखेरि के यहाँबाट बनाउने होइन, यसको बारेमा बनाइरहेको छु भने यो परमाणु त्यो गोलोमा आउनु पर्यो, यसरी बनाइदिने, तर यो आउनु भएन त्यसमा। अब यो अक्सिजनको लागि बनाउने, त अक्सिजनको लागि बनाउँदाखेरि जब अक्सिजनले आफ्नो एउटा सेयर गरे यता र यता, त उनीहरूको पनि त लिन्छ। त जब अक्सिजनको गोलो घेरा बनाइरहेको छौँ भने अक्सिजन त्यो गोलोमा आउनु पर्यो, तर हाइड्रोजन आउनु भएन, त्यसको इलेक्ट्रोन मात्रै आउनु पर्यो। त यसको गोलो घेरा बनाउँदाखेरि यसरी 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 बनाउने। हेर त अक्सिजनको 6 थियो यहाँ, एउटा यताबाट यताबाट साझेदारी हुँदाखेरि 8 पुरा भयो, यिनीहरू हाइड्रोजनहरूको पनि दुई दुई डुप्लेट पुरा भयो। यस्तो गोलो घेरा देखाइसकेपछि एक स्टेप अझै लेख्नु पर्यो। अब यो इलेक्ट्रोनहरू त साझेदारी भइसकेपछि यिनीहरू टाढा जान सक्दैन भने ओ र हाइड्रोजनको बिचमा एउटा एउटा यता सेयर भयो र ओ र हाइड्रोजनको बिचमा एउटा एउटा इलेक्ट्रोन यता सेयर भयो, जसले गर्दाखेरि H2O बन्यो। यसरी पानी बनेको हुन्छ। एक दुईवटा म तिमीलाई प्र्याक्टिस गर्नको लागि दिइरहेको छु, जस्तै CH4 र NH3, यो दुईवटाको तिमी प्र्याक्टिस गर। यिनीहरूमा पनि कोभ्यालेन्ट बोन्ड नै हुन्छ। त्यो प्र्याक्टिस गरेर बरु सक्छौ भने त्यसको फोटो खिचेर मेरो वाट्सएपमा हाल्न सक्छौ, 9845914669। त्यहाँ केही मिस्टेक छ भने म सच्याएर पठाइदिन्छु है त। कहिलेकाहीँ तिमीलाई भनिदियो कार्बन डाइअक्साइड CO2 को आणविक चित्र बनाऊ, तर हामीलाई थाहा भनेको छैन त्यसमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ कि कोभ्यालेन्ट बोन्ड हुन्छ भनेकै छैन। त अब कसरी बनाउने त? हेर, बनाउँदाखेरि यसमा जे जे दिएको छ पहिला त्यसलाई अलग गरिदिउँ। कार्बन र अक्सिजन छ, कार्बन एउटा र अक्सिजन दुईटा भए तापनि हामी यहाँ लेख्नलाई सुरुमा तिनीहरूको इलेक्ट्रोन देखाउनको लागि एउटै अक्सिजन लेख्छौँ। कार्बन कति नम्बरमा पर्छ? 6 नम्बरमा पर्छ, पहिलो सेलमा 2, दोस्रो सेलमा 4। त्यसै गरी अक्सिजन 8 नम्बरमा पर्छ, पहिलो सेलमा 2, दोस्रो सेलमा 6। अब तिम्रो दिमागमा आउला सर यसको बाहिर 4 छ, कार्बनको बाहिर 4 छ, त 4वटा यसले लिन्छ कि दिन्छ? 4वटा लिएर 8 पुर्याउनु परेन, तर 4वटा दिएर 2मा जानु पर्यो, डुप्लेटमा जानु पर्यो। त हेर, कार्बनको गुण जुन छ धातु र अधातुको बिचमा छ, तर धेरै गुणहरू यसको अध्ययन गर्दाखेरि त्यो अधातुमा परिरहेको हुन्छ। त्यसैले दिमागमा राख, कार्बन जहाँ पनि तिम्रो अगाडि आइरहेछ भने त्यसमा अधातु नै बुझ्ने त्यसलाई, ठिक छ। यानि कार्बन के रहेछ त? अधातु रहेछ। के मान्ने त? नन मेटल नै मान्ने। त्यसपछि अब अक्सिजनमा त यहाँ बाहिर 6 छ, त कि 6 दिनु पर्यो कि 2 लिनु पर्यो? त दुईटा लिन्छ यसले, त यो के भयो त? यो पनि अधातु भयो, नन मेटल। यो पनि अधातु, यो पनि अधातु। त यसको आधारमा हामीलाई थाहा हुन्छ कि यसमा कुन किसिमको बोन्ड बन्छ, इलेक्ट्रोभ्यालेन्ट बनाउने कि कोभ्यालेन्ट बनाउने। त दुवै अधातु छ भने कुन बोन्ड बन्छ? कोभ्यालेन्ट। यानि यसलाई पनि इलेक्ट्रोन चाहिएकै छ, यसलाई पनि इलेक्ट्रोन चाहिएकै छ भने हामी कुन बोन्ड बनाउने त? कोभ्यालेन्ट बोन्ड। तर यसमै एउटा धातु भएको भए, एउटा अधातु भएको भए हामीले लेनदेनवाला काम गर्नु पर्थ्यो, इलेक्ट्रोभ्यालेन्टवाला, ठिक छ। यदि अझै पनि तिमीलाई कन्फ्युजन छ भने भिडियोलाई पछाडि गरेर पनि हेर, एक दुईचोटि रिपिट गर, कन्सेप्ट क्लियर हुन्छ है त। यसमा दुवै अधातु छ भने हामीले साझेदारीवाला काम गर्नु पर्यो, कोभ्यालेन्ट बोन्ड बनाउनु पर्यो। त त्यस्तो कन्डिसनमा एक्लै को छ त? कार्बन एक्लै छ, अक्सिजन दुईटा छ भने अक्सिजन दुईटालाई हामी साइड साइडमा लेख्छौँ, जसको सङ्ख्या कम छ त्यसलाई बिचमा लेख्छौँ। के गर्ने, यो साइडको बारेमा पहिला सोच्ने कि यसको बाहिर कतिवटा छ? 6वटा छ, चाहिएको छ दुईटा। त 6वटामा दुईवटा चाहिएछ त दुईटा साझेदारीमा यसको जानु पर्यो। त 6मा 2 साझेदारीमा गयो त 4वटा बच्यो यसको।
चारवटा यता लेखिदिने। फेरि यसको पनि सेम त्यही कहानी हो, छवटा छ, दुईटा चाहिएको छ, त दुईटा त साझेदारी गर्नु पर्यो, चारवटा यता लेखिदिने। र यसको 6 छ त 6मा 4 यता लेख्यो, दुईटा यहाँ लेख्यो, ताकि दुईटा यताबाट साझेदारीबाट पायो भने 8 पुरा भइहालोस् भनेर। अब यो कार्बनको बारेमा सोच त, यसलाई 4 चाहिएको छ, बाहिर 4 छ, 4 चाहिएको छ, र 4 चाहिएको छ भने दुईटा यता साझेदारी गर्नु पर्यो, दुईटा यता साझेदारी गर्नु पर्यो। तिम्रो मनमा होला सर चारवटा यहीसँग गरे भएन, अक्सिजनले किन चारवटा गर्छ, उसलाई त दुईटै चाहिएको छ। यसको फेरि यसमा रहेको जुन 4 भन्दा दुईटा त यता गयो साझेदारीमा, दुईटा साझेदारीमा योसँग हुन्छ। यसरी साझेदारी गर्दाखेरि अब हामीले गोलो घेरा बनाउनु पर्यो। यसपछि गोलो घेरा बनाउँदाखेरि हेर, टोटल यसको 4 थियो, दुईटा यता दुईटा यता, 4 त खत्तम भयो यसको साझेदारीमा। यसको गोलो घेरा बनाऊ, साइडको गोलो घेरा बनाउने पहिला यिनीहरूको, यसको गोलो घेरा बनाउनु छ मलाई अक्सिजनको, अक्सिजन त्यो गोलोमा आउनु पर्यो तर कार्बन आउनु भएन। त्यसैले म यो यस्तो गोलो घेरा बनाउँछु कि खालि इलेक्ट्रोन मात्रै आओस्। त्यसै गरी यसको बनाउँदाखेरि भन कसरी हुन्छ, ठ्याक्कै यहाँबाट हुन्छ। त्यसै गरी यसको काम भयो, यसको काम भयो। अब कार्बनको गोलो घेरा बनाउनु पर्यो, त कार्बनको बनाउँदाखेरि खालि कार्बन मात्रै आओस्, अर्को परमाणु त्यसमा नआओस्। यसको लागि यसको इलेक्ट्रोन चाहिँ आउनु पर्यो, साझेदारी भएको इलेक्ट्रोन। यसरी कार्बन डाइअक्साइडको स्ट्रक्चर हुन्छ। यसपछि हामी के बनाइदिने, कार्बन अक्सिजन अक्सिजन। अब यहाँ हेर त, यहाँ दुई दुईवटा इलेक्ट्रोन साझेदारी भएको छ, त दुई दुईवटा भएछ भने दुई दुईवटा लाइन हामी यसरी बनाउँछौँ। त्यसपछि यसरी नै अब CO2 बनेको हुन्छ, बुझ्यौ? यसरी हामी विभिन्न किसिमको परमाणुहरूको स्ट्रक्चरहरू बनाउन सक्छौँ। अर्को छ आणविक सूत्र। कुनै पनि यौगिकको आणविक सूत्र, त्यसको फर्मुला कसरी लेख्ने? जस्तै मान कि तिमीलाई भन्यो क्याल्सियम क्लोराइड, क्याल्सियम क्लोराइड, यसमा के के छ त? क्याल्सियम छ र क्लोराइड छ। त क्याल्सियमको सूत्र के हुन्छ? Ca। र क्लोराइडको सूत्र, क्लोराइड केबाट बनेछ? क्लोरिनबाट बनेछ। त आइडिई कहीँ पनि इड लागेको छ भने बुझ कि त्यो जेबाट बनेको हो त्यही हो। क्लोराइड क्लोरिनबाट बनेको हो भने यसको सूत्र के लेखिदिने त? Cl नै लेखिदिने। त्यसपछि यसको संयोज्यतालाई के गर्ने त? यहाँ माथि लेख्ने। र संयोज्यता भ्यालेन्सी कसरी निकालिन्छ मैले पार्ट 1 मै बताएको छु, भ्यालेन्सीको बारेमा त्यहाँ पढेको छौ, तिमीलाई आउँछ नै। जस्तै क्याल्सियम 20 नम्बरमा हो भने पहिलोमा 2, दोस्रोमा 8, तेस्रोमा 8, लास्ट सेलमा 2वटा इलेक्ट्रोन हुन्छ। त्यसले दुईवटा इलेक्ट्रोनहरूलाई दिन्छ आफ्नो अक्टेट अवस्थामा जानलाई। त्यसको संयोज्यता यानि भ्यालेन्सी के भयो त? 2 भयो। त्यसको संयोज्यतालाई मतलब माथि लेख्ने, भ्यालेन्सीलाई कहाँ लेखिदिने त? माथि लेख्ने। क्लोरिन कति नम्बरमा पर्छ? 17 नम्बरमा। त 2 8 7, यसले अरूबाट एउटा लिइरहेको होला आफ्नो अक्टेट अवस्थामा जानलाई। त जतिवटा लिन्छ दिन्छ या साझेदारी गर्छ त्यही संयोज्यता हो भने यसले एउटा लिन्छ त यसको संयोज्यता के भयो? 1 भयो। अब यसरी यिनीहरूको संयोज्यतालाई माथि लेखिसकेपछि, भ्यालेन्सी माथि लेखिसकेपछि यो भ्यालेन्सीलाई के गर्ने? एक्सचेन्ज गरिदिने। यसको भ्यालेन्सी यो निर, यसको भ्यालेन्सी यो निर जान्छ, यानि यो 1 यो निर जान्छ Ca1 र Cl निर के जान्छ त? 2 जान्छ। यो 1 चाहिँ नलेखे पनि हुन्छ। त्यसैले हामी यसको सूत्र के लेख्न सक्छौँ त? CaCl2, यानि क्याल्सियम क्लोराइडको सूत्र के हुन्छ त? CaCl2 हुन्छ। यसरी नै हामीले के गर्नु पर्यो कि त्यसमा के के दिएको छ त्यसलाई पहिला अलग अलग त्यसको सूत्र लेखिदिने, त्यसको संयोज्यता भ्यालेन्सीलाई माथि लेखिदिने र त्यसलाई के गरिदिने त? क्रिस क्रस गरिदियो भने हामी त्यसको मोलिक्युलर फर्मुला, जसलाई हामी आणविक सूत्र पनि भन्छौँ, त्यो सूत्र निकाल्न सक्छौँ। एउटा अर्को हेरौँ हामी, सोडियम सल्फाइडको सूत्र निकाल्नु पर्यो भने सोडियम, यहाँ सोडियम र सल्फाइड छ, त सोडियमको सूत्र हुन्छ Na र Na कति नम्बर पर्छ त? 11 मा पर्छ, 2 2 8 1। यसको बाहिर एउटा छ भने यसले अरूलाई एउटा दिइरहेको होला आफ्नो अक्टेटमा जानको लागि, भने यसको संयोज्यता भ्यालेन्सी कति हुन्छ त? 1 हुन्छ। त्यसै गरी यहाँ सल्फाइड छ, सल्फाइडको सूत्र के हुन्छ त? यस। मैले फेरि पनि भने आइडिई इड लागेको छ कहीँ पनि भने त्यो त्यही परमाणुको सूत्र लेखिदिने। जस्तै अघि हामी क्लोराइड थियो भने क्लोरिनको सूत्र लेखिदिने, इड छ भने सल्फाइड सल्फरबाट बनेको हो त सल्फरको सूत्र लेखिदिने। फेरि एटिई एट लागेको छ भने यसमा अक्सिजनहरू थप्नुपर्ने हुन्छ हामीले, जस्तै carbonate, bicarbonate, sulphate, zincate, silicate, ate ate लागेको छ भने त्यहाँ हामीले अक्सिजन सबैमा तीन तीनवटा अक्सिजन जोड्नु पर्ने हुन्थ्यो। तर ध्यान दिनु, सल्फेट र फोस्फेट एसपी याद गर, एसपी सायद त्यसमा अक्सिजन कति थप्नु पर्थ्यो त चार चारवटा अक्सिजन थप्नुपर्छ यस र पीमा। जस्तै तिमीलाई यहाँ सल्फेट भएको भए, मान कि तिमीले सोडियम सल्फेटको गरिरहेको भए सोडियमको त एनए नै लेख्थ्यौ तिमी, सल्फेटको सूत्र लेख्दाखेरि हामी के लेख्थ्यौ त SO4 लेख्थ्यौ, किनकि एटिई जसमा लागेको छ कि बुझ कि त्यसमा अक्सिजन छ, तीनवटा अक्सिजन छ सबैमा एटिई लागेको वालामा। कार्बोनेट भएको भए CO3, bicarbonate भएको भए SCO3, silicate भएको भए SiO3। तर यस र पी सल्फेट र फोस्फेट भनेर हुन्छ, त्यो सल्फेट र फोस्फेटमा चाहिँ अक्सिजन कतिवटा हुन्छ, चारवटा हुन्छ। यसरी याद राख ल। अब त्यसपछि हामीले यसको के गर्नु पर्यो त, यहाँ माथि संयोज्यता लेख्नु पर्यो। त संयोज्यता सल्फर कति नम्बरमा पर्छ, 16 नम्बरमा पर्छ, 2 8 6। यसलाई दुईटा चाहिरहेको हुन्छ भने यसको संयोज्यता भ्यालेन्सी 2 हुने भयो। त्यसलाई क्रिस क्रस गर्दाखेरि यो भ्यालेन्सीलाई एक्सचेन्ज गर्नु पर्यो। एक्सचेन्ज गर्दाखेरि के हुन जान्छ, एनए यसको निर के आइरहेछ, 2 आइरहेछ, र यसनिर के आइरहेछ त 1 आइरहेछ। त्यो 1 नलेखे पनि हुन्छ। यसको सूत्र के भयो त Na2S, sodium sulphide. यसको नि प्र्याक्टिस गर। सोडियम भर्खर हामी यहाँ निकाल्यो, यसको संयोज्यता कति हुन्छ त 1 हुन्छ, ठिक छ। SO4 को यो केही याद पनि गर्नुपर्छ। त्यहाँबाट भ्यालेन्सी, सल्फेटको भ्यालेन्सी कति हुन्छ त 2 हुन्छ। यसको एउटा तरिका पनि छ, तिमीले बुझ्ने प्रयास गर्यो भने यो यस्तो अक्सिजनहरू लागेको वालाको सूत्रको तिमी यदि भ्यालेन्सी निकाल्नु पर्यो भने के गर्ने त, अक्सिजनको नम्बरसँग 2ले गुणा गरिदिने र यसमा टाँसिएको जो छ त्यसको बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ त्यो घटाइदिने। मैले के बोलेँ त्यसलाई बुझ्ने प्रयास गर। जस्तै सल्फेटको तिमीलाई यो याद छ त 2 लेखिदियो, याद छैन कतिवटा अक्सिजन छ, चारवटा अक्सिजन छ, चारलाई के गरिदिने, ले गुणा गरिदिने, माइनस यो सल्फरको बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ त, हेर त सल्फरको बाहिर कतिवटा इलेक्ट्रोन छ, 6वटा छ, 6ले घटाइदिने त 8, 8बाट 6 घट्यो भने कति त 2। यो जति आउँछ त्यो नै त्यसको संयोज्यता हुन्छ। जस्तै यहाँ सल्फेट नभएर कार्बोनेट भएको भए, CO3 भएको भए, अब यसको संयोज्यता लेख्नु परेको भए कसरी लेख्थ्यौ त, अक्सिजनको सङ्ख्या कति छ 3, 2ले गुणा गरिदिने 6 भयो। कार्बनको बाहिर कति हुन्छ हेर त, कार्बन कति नम्बरमा, 6 नम्बरमा पर्छ, 2 र 4, बाहिर कति छ 4, 4ले माइनस गरिदिने त 3 गुणा 6, 6बाट 4 गयो भने 2, त कार्बोनेटको संयोज्यता कति हुन्छ 2। यसरी पनि तिमी याद गर्न सक्छौ। यदि यो टेक्निक तिमीलाई बुझ्न गाह्रो भयो, टेक्निक के हो भने अक्सिजनको सङ्ख्यालाई 2ले गुणा गरेर योसँग जो टाँसिएको छ त्यसको बाहिर कति छ त्यसले घटाइदिने। एकचोटि भिडियोलाई फेरि रि गरेर हेर, बुझिहाल्छौ। त फेरि कुरा आउँछ यो कसको लागि त, जसमा अक्सिजन टाँसिएको छ त्यसको लागि मात्र यो टेक्निक लाग्छ। यो मैले आफै डेभलप गरेको टेक्निक हो। यो यसरी 2 लेखिसकेपछि अब यो 2 कहाँ आउँछ, यहाँ आउँछ, यो कहाँ जान्छ त यहाँ जान्छ, यानि यो के हुने भयो Na2। अनि यो SO4 मा टोटल 1 आउँछ, यो 1 जुन आउँछ SO4 मा आउँछ। अब 1 ले त त्यस्तो फरक पर्दैन, तर यहाँ 3 या अरू सङ्ख्या भएको भए त्यो चाहिँ हामीले यहाँ ब्राकेट गरेर लेख्नुपर्ने हुन्थ्यो। त्यसैले हामी यहाँ अहिलेलाई चाहिँ Na2SO4 नै यसको सूत्र भयो, बुझ्यौ? त क्याल्सियम अक्साइडको लेख्दाखेरि क्याल्सियमको Ca हुने भयो, अक्साइड IDE लागेको छ, IDE लागेको छ, इड लागेको छ भने त्यो जेबाट बनेको हो त्यही लेखिदिने, यानि अक्साइड केबाट बनेको हो, अक्सिजनबाट बनेको हो, अक्सिजन नै लेखिदिने।
यसको संयोज्यता माथि लेख्नु पर्यो भ्यालेन्सी। त क्याल्सियमको भ्यालेन्सी कति त? 20 नम्बरमा पर्छ, पहिलोमा 2, दोस्रोमा 8, तेस्रोमा 8, लास्टमा 2। यसले दुईटा अरूलाई दिन्छ, त्यसको संयोज्यता कति त? 2। अक्सिजन 8 नम्बरमा पर्छ, पहिलोमा 2, दोस्रोमा 6, यसले दुईटा अरूबाट लिन्छ, यसको पनि संयोज्यता 2। यदि यस्तो कन्डिसन आइरहेछ, यहाँ 2 र 2 नै छ भने त्यस्तो कन्डिसनमा यदि कट्न सक्छ भने यसलाई काट्ने, जस्तै 2 2 1 जा 2, यो पनि 2 1 जा 2, हामीले सकेसम्म कट्छ भने काट्ने, ठिक छ। यो कट्यो भने अब के आयो त? यहाँ 1 1 ट्रान्सफर भयो, यानि Ca1O1, यसलाई हामी CaO भनेर यसको सूत्र लेख्न सक्छौँ। अब कुरा गर्छौँ हामी पारमाणविक भार, जसलाई एटोमिक वेट पनि भनिन्छ। जस्तै मान कि यहाँ सोडियम छ, सोडियमको पारमाणविक भार कति हो, एटोमिक वेट कति हो भनेर प्रश्न आउन सक्छ। त कसैको पनि यो एटोमिक वेट निकाल्नु छ भने हामी सिम्पली के याद राख्नु पर्यो, पारमाणविक भारको सूत्र के हुन्छ कि प्रोटोन र न्युट्रोनलाई जोडिदिने। प्रोटोन र न्युट्रोनलाई जोडेपछि जति आउँछ त्यो नै त्यसको पारमाणविक भार हुन्छ। त हामीलाई थाहा छ सोडियम 11 नम्बरमा पर्छ, त 11 नम्बरमा पर्छ भने यसमा प्रोटोन कति हुन्छ, प्रोटोनको सङ्ख्या कति हुन्छ त 11, र इलेक्ट्रोनको पनि 11 नै हुन्छ, तर न्युट्रोनको सङ्ख्या कति हुन्छ त 12। यो पार्ट 1 मा हामीले पढेको छौँ, पार्ट 1 हेरेको छैन भने एकचोटि हेर, कन्फ्युज नहौ। प्रोटोनको सङ्ख्या जति यसको परमाणविक सङ्ख्या हुन्छ एटोमिक नम्बर, त्यति नै प्रोटोनको सङ्ख्या हुन्छ। र यदि यो नम्बर अड नम्बर छ त न्युट्रोन एउटा जोडाइहाल्छ, तर यदि यो इभेन जोडा सङ्ख्या भएको भए, जस्तै म्याग्नेसियमको निकाल्नु पर्यो त म्याग्नेसियम 12 नम्बरमा पर्छ, त इलेक्ट्रोन 12, प्रोटोन 12, न्युट्रोन पनि के हुन्छ त 12 नै हुन्छ। यो सब हामी पार्ट 1 मा पढिसकेको छौँ। किन 12? किनकि यो इभेन नम्बर छ, जोडा सङ्ख्या छ, जोडा सङ्ख्या छ भने यो सबै के हुन्छ त इक्वल हुन्छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोन सबै बराबर हुन्छ। चारवटामा यो रुल काम गर्दैन, त्यो मैले पार्ट 1 मा बताएको छु, त्यो एकचोटि हेर्नु तिमीहरू। त यसमा सोडियममा 11वटा प्रोटोन 12वटा न्युट्रोन। त सोडियमको पारमाणविक सङ्ख्या निकाल्नु, पारमाणविक भार निकाल्नु पर्यो भने हामी के गर्छौँ त सोडियमको पारमाणविक भार भनेको प्रोटोन प्लस न्युट्रोन जोड्ने। त कति छ प्रोटोन यसको? 11 प्लस 12, यानि 11 र 12 जोड्दा 23, अनि लास्टमा यसको एकाइ के लेखिदिने त AMU, यानि एटोमिक मास युनिट। त कसैले तिमीलाई सोध्यो सोडियमको पारमाणविक भार निकाल, त पहिला सोडियमको प्रोटोन र न्युट्रोन स्पेसली थाहा हुनु पर्यो, त्यसलाई दुवैलाई जोड्यो भने तिमी पारमाणविक भार सोडियमको निकाल्न सक्छौ। म्याग्नेसियमको सोध्यो त म्याग्नेसियमको प्रोटोन न्युट्रोन थाहा हुनु पर्यो हामीलाई, त्यो थाहा छ भने म्याग्नेसियमको पारमाणविक भार atomic weight of magnesium is equal to proton plus neutron. यसको कति छ? 12, न्युट्रोन पनि 12, यानि 24 AMU हुन जान्छ। बुझ्यौ? अब यो पनि हेरिहालौँ हामी मोलिक्युलर वेट, जसलाई हामी नेपालीमा के भन्छौँ आणविक भार। त आणविक भार कसको निकालिन्छ त? जो यौगिकहरू हो नि, अणुहरू, मोलिक्युल, जुन कि परमाणुहरू मिलेर बनेको हुन्छ। जस्तै हामी भनौँ पानी, धेरै परमाणु मिलेर बनेको छ, त यो त अणु हो, मोलिक्युल हो। त यसको जब भार निकाल्छौँ हामी, त्यसलाई हामी मोलिक्युलर वेट या आणविक भार भनेर भन्छौँ। त यसको निकाल, मान पानीको निकाल्नु पर्यो, त पहिला यसमा ध्यान के दिइदिनु, यो अलग अलग यिनीहरूको प्रोटोन र न्युट्रोन निकालिदिनु पर्यो। जस्तै यसमा के छ त? हाइड्रोजन छ र अक्सिजन छ। त हाइड्रोजन 1 नम्बरमा हो, त यसको प्रोटोन कति होला त? प्रोटोन यसको 1 र न्युट्रोन कति त? 0। न्युट्रोन कति त? 0। यो किन त? हेर त, तिमीलाई लाग्ला सर यसको त यो बेजोड सङ्ख्या छ, त बेजोड छ भने 1 बढाएर लेख्नु पर्थ्यो, यहाँ 2 हुनु पर्थ्यो, तर यो अपवादमा पर्छ, एक्सेप्सनमा पर्छ। पार्ट 1 मा यो सब कुरा बताएको छु, त्यहाँ हेर्नु। त यसको न्युट्रोन 0, अक्सिजन 8 नम्बरमा पर्छ, त यसको प्रोटोन कति हुने भयो? 8, यसको न्युट्रोन कति हुने? 8 नै हुने भयो। आणविक भार निकाल्नु पर्यो भने हामीले के गर्छौँ त? 2 इन्टु हाइड्रोजन, हाइड्रोजन कतिवटा छ त? 2 इन्टु हाइड्रोजन लेख्नु पर्यो। यहाँ दुईटा हाइड्रोजन छ, त्यसैले 2 इन्टु एच प्लस अक्सिजन कतिवटा छ त? एउटा छ त 1 इन्टु ओ। त 2 इन्टु एच को अब पारमाणविक भार लेख। त पारमाणविक भार भनेको के हो त? प्रोटोन प्लस न्युट्रोन, यानि प्रोटोन 1 छ, न्युट्रोन 0 छ, प्लस अक्सिजन एउटा छ, अनि अक्सिजनको अब पारमाणविक भार लेख, प्रोटोन प्लस न्युट्रोन, यानि 1 8 प्लस 8, प्रोटोन 8 न्युट्रोन 8। अब यो हिसाब गर त 2 इन्टु 1 प्लस 0 भनेको 1 प्लस 1 इन्टु 8 र 8 कति हुने भयो? 16। त 2 इन्टु 2 इन्टु 1 2 नै हुने भयो, प्लस 1 इन्टु 16 16 नै हुने भयो। र यो कति हुन जान्छ त? 18 AMU, atomic mass unit हुन्छ। कार्बन डाइअक्साइडको आणविक भार निकाल भनेर सोध्यो तिमीलाई। के फर्स्ट स्टेप के गर्ने? यिनीहरूलाई पहिला अलग अलग लेखिदिने। यो 2 छ त दुई लेख्नु परेन, अहिले हिसाब गर्दा 2 हामी त्यहाँ राख्छौँ, खालि अहिले प्रोटोन र न्युट्रोनको लागि। यो कार्बन 6 नम्बरमा पर्छ, यसको तिर दिने। प्रोटोन यसको कति हुने भयो त? 6। न्युट्रोन कति हुने भयो त? 6, किनकि यो जोडा सङ्ख्या हो, इभेन नम्बर। इभेन नम्बरमा प्रोटोन न्युट्रोन दुवै बराबर हुन्छ, जति सङ्ख्या हो त्यति नै प्रोटोन न्युट्रोन हुन्छ एटोमिक नम्बरको बराबर। अक्सिजन 8 नम्बरमा पर्छ, यसको प्रोटोनको सङ्ख्या 8 र के अरे न्युट्रोनको सङ्ख्या पनि 8। अब यसको आणविक भार निकाल, यसको मोलिकुलर वेट निकाल्दाखेरि CO2 को मोलिकुलर वेट निकाल्दाखेरि कार्बन कतिवटा छ त? एउटा छ त। हामी के गर्छौँ? 1 इन्टु कार्बन, एउटा कार्बन छ, प्लस अक्सिजन कतिवटा छ? 2, त 2 इन्टु अक्सिजन, ठिक छ, is equal to 1 into अब यसको पारमाणविक भार निकाल। पारमाणविक भारको लागि के चाहियो त? प्रोटोन र न्युट्रोन। ब्राकेटमा लेखिदिउँ, प्रोटोन यसको कति छ? 6, न्युट्रोन कति छ? 6, प्लस 2 गुणा अक्सिजन। अक्सिजनको अब पारमाणविक भार यहाँ राख्नु पर्यो हामीले, त पारमाणविक भारमा प्रोटोन र न्युट्रोन जोडाउनु पर्यो। अक्सिजनको प्रोटोन कति छ? 8, अनि यसको न्युट्रोन कति छ त? 8। यसरी 1 इन्टु 6 र 6 जोड्यो भने 12 प्लस 2 इन्टु 8 र 8 जोड्यो भने 16, 1 इन्टु 12 भनेको 12 प्लस 2 इन्टु 16 भनेको 32, यानि यो कति आयो त? 44 AMU। यसरी हामी कार्बन डाइअक्साइडको आणविक भार मोलिकुलर वेट निकाल्न सक्छौँ। हेर, जति पनि यसमा परमाणुहरू छ नि, चाहे कुनैमा पनि, कुनै पनि यौगिकमा जति पनि परमाणुहरू छ, सबैको पारमाणविक भारलाई जोडिदियो भने त्यो आणविक भार भइहाल्छ। मोलिकुलर वेट, सबैको एटोमिक वेटलाई जोड्यो भने मोलिकुलर वेट निकाल्न सक्छौँ। तिमीलाई यसरी गर्न गाह्रो भयो, तिमी ल यसरी पनि गर्न सक्छौ। जस्तै यसमा के के छ त? कार्बन छ, अक्सिजन छ, अक्सिजन छ। पहिला कार्बनको सबलाई लेखिदेऊ यसरी, एउटा कार्बन छ, दुईटा अक्सिजन छ, यसरी अलग अलग लेखिदेऊ। कार्बनको पारमाणविक भार निकालिदेऊ यहाँ। कार्बनको पारमाणविक भार कति हुन्छ त? 6वटा प्रोटोन, 6वटा न्युट्रोन प्लस अब यो अक्सिजनको प्रोटोन र न्युट्रोन निकालिदेऊ, 8 प्लस 8। फेरि यो अक्सिजनको पारमाणविक भार निकालिदेऊ, 8 प्लस 8। यो सबै जोड्छौ त यो यति नै आइरहेको हुन्छ, 44 AMU। 8 16 16 24 32 32 6 38 38 र 6 44, यति नै आइरहेको हुन्छ। त तिमीलाई यसरी गर्न सक्छौ या तिमीलाई गाह्रो भयो भने अलग अलग परमाणुलाई लेखिदेऊ, तिनीहरूको proton neutron proton neutron proton neutron सबको जोडिदियो भने त्यसरी पनि तिमी आणविक भार निकाल्न सक्छौ। किनकि आणविक भार भनेको त्यही परमाणविक भार एटोमिक वेटलाई नै, सबै अलग अलग एटमको एटोमिक वेटलाई नै हामी जोड्यो भने त्यो मोलिकुलर वेट हुन्छ। I hope you understood this. Nuclear stability, nuclear fission, nuclear फ्युजनको बारेमा यो पाठमा दिएको छ, त्यसको मैले भिडियो अगाडि बनाइसकेको छु। लाइक र सब्सक्राइब गरिराख, सबै भिडियोहरू आइरहेछन् है। अब।